नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। निरन्तर वर्षा हुन सक्ने भन्दै सतर्क रहन जिल्लावासीलाई तनहुँ प्रशासनको आग्रह। नदी आसपासमा नजान सुझाव। कोभिड-19 विरुद्ध जुझ्न हेफर इन्टरनेसनल नेपालद्वारा ब्यास नगरपालिकालाई 4 लाख रुपियाँ आर्थिक सहयोग। तनहुँमा 39 महिला र 26 पुरुष गरी 65 जना कोरोना संक्रमित थपिए। डिभिजन वन कार्यालयको नर्सरीमा उत्पादित बिरुवा निशुल्क रूपमा सर्वसाधारणलाई वितरण, बिरुवाको सदुपयोग गर्न आग्रह। र बाढी आएपछि दाउरा खोज्न मादी र सेती नदी किनारमा स्थानीयहरूको भिड, दाउरा र माछा सङ्कलन गरिँदै। अब समाचार विस्तारमा। तनहुँ प्रशासनले निरन्तर वर्षा हुन सक्ने भन्दै सतर्क रहन जिल्लावासीलाई आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्रशासनले असार 3 गतेसम्म वर्षा हुने सूचना प्राप्त भएको भन्दै बाढी पहिरो लगायतका उच्च जोखिम देखिएकाले सजग रहन नागरिकहरूलाई आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालद्वारा जारी सूचनामा बाढी पहिरो हुने क्षेत्रमा नजान, नदी किनारमा नजान तथा पौडी नखेल्न भनिएको छ। कुनै आपतकालीन समस्या देखिएको खण्डमा जिल्ला आपतकालीन केन्द्रको 065 561 161, प्रमुख जिल्ला अधिकारीको 98 560 67 777, प्रहरी प्रमुखको 98 560 65 555 तथा सहायक प्रमुख जिल्ला अधिकारीको 98 560 01 111मा खबर गर्न प्रशासनले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले यसअघि नै देशमा मनसुन सुरु हुने र भारी वर्षा हुन सक्ने सङ्केत गरिसकेको छ। सोमबारदेखि परेको लगातारको पानीले तनहुँको जनजीवन प्रभावित बनेको छ। तनहुँ जिल्लाभरका विभिन्न स्थानमा नदी तथा खोला बढेर जनजीवन प्रभावित बनेको हो। मङ्गलबार साँझसम्म अप्रिय घटना नभएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। वर्षाका कारण तनहुँको दमौली स्थित बुल्दी खोलाको बहाव बढेको छ। त्यसै गरी खोला आसपासको क्षेत्रमा पानीको भल आउने समस्या भएको छ। त्यस्तै छाप्दी, साँगे लगायतका विभिन्न खोला आसपासका क्षेत्रमा समेत भल पस्ने लगायतका जोखिम देखिएको छ। त्यस्तै मादी, सेती, मर्स्याङ्दी लगायतका ठूला नदीहरूमा समेत बढे पानीको बहाव वृद्धि भएको छ। बिहिबारसम्म पानी पर्ने भएको कारणले सचेत रहन जल तथा मौसम पूर्वानुमान अनुसन्धान महाशाखाले जनाएको छ। नदीमा जब बाढी पानीको बहाव बढ्न आएको थाहा हुन्छ तब ब्यास पाँचका बोटे तथा नदी आसपासका समुदाय दौडेर नदी किनारमा पुग्ने गर्दछन्। बाढी आएपछि उनीहरूलाई मिनेट मिनेटको महत्त्व छ। नदीले बगाएर ल्याएको दाउरा सङ्कलन गर्नका लागि उनीहरू भ्याइ नभ्याइ गर्दछन्। वर्षपछि असार साउनमा नदी आसपास घर हुने बोटे लगायतका समुदायहरूको दैनिकी दाउरा सङ्कलन गर्ने र माछा मार्ने गरेर बित्दछ। दमौली भएर प्रभावित हुने मादी सेती नदी मङ्गलबार बिहानैदेखि निरन्तर बढिरहेको छ। लगातार वर्षाका कारण नदीमा बाढी गइरहेपछि बोटे तथा नदी आसपासका स्थानीयलाई दाउरा खोज्न भ्याइ नभ्याइ छ। वर्षाको समय नदीको बहाव कति बेला बढ्ने हो भन्ने भन्न सक्ने अवस्था छैन, तर नदी आसपासका स्थानीय नदीमै पुगेर दाउरा सङ्कलन गर्दा ज्यानको जोखिम नै मोल्ने गर्दछन्। प्रशासनले नदीमा नजान सार्वजनिक सूचना जारी गरे पनि ती समुदायका मानिसहरू नदीमा दाउरा खोज्न र माछा मार्न व्यस्त हुने गरेका छन्। ठूलो बाढी आएको समयमा एकै दिनमा 10 देखि 15 भारीसम्म सङ्कलन हुने ब्यास पाँचकी स्थानीयको भनाइ छ। विगतका वर्षहरूदेखि नै नदीमा बाढी आएपछि दाउरा सङ्कलन गर्दै आएको उनीहरूले बताएका छन्। मङ्गलबार मादी नदी बेसरी बढेको कारणले मादीले विभिन्न रुख तथा मुढाहरू निकै बगाएको छ। नदीमा लस्करै लागेर स्थानीयहरू मुढा सङ्कलन गरेका छन्। मादीमा दाउरा सङ्कलन गर्न पुगेका एक स्थानीयले आफूहरू बाढीको समयमा रहरले नभई बाध्यताको कारण आएको बताएका छन्। बाढीमा मात्रै दाउरा नदीले बगाउँछ। एकै दिनमा 5 देखि 10 भारीसम्म जम्मा गर्न सकिन्छ, अरू दिनमा नपाइने उनको भनाइ छ। महाभारत पर्वतबाट प्रभावित भएका मादी सेती नदीमा बाढी आएपछि विभिन्न स्थानका रुखहरू बगाउँदै ल्याउने काठ दाउराहरू ल्याउने गर्दछ। उक्त मुढा स्थानीयहरूले सङ्कलन गर्ने गरेका छन्। जब नदीमा ठूलो बाढी आउँछ तब ती समुदाय तथा विभिन्न स्थानीयहरू नदीमा पुग्ने गर्दछन्।
ती समुदायको पुर्खौली पेसा माछा मार्ने रहेको बोटे समुदाय पानीसँग डराउँदैनन्, तर बर्खाको समय नदीको बहाव निकै बढी हुने भएकाले उच्च जोखिम भने रहन्छ। जब माझी सेती नदीमा बाढी आउँछ तब बोटे समुदाय हतार हतार गरेर बिहानैबाट नदी तीरमा पुग्ने गर्दछन्। बाढीमा नदीले बगाएर ल्याएको काठ दाउरा सङ्कलन गर्न प्रतिस्पर्धा जस्तै गरी उनीहरू सक्रिय हुने गर्दछन्। दाउरा मात्रै होइन, बाढीमा नदीको तिरमा माछा पनि ठुला आउने भएकाले माछा मार्ने पनि उत्तिकै हुने गर्दछन्। बोटे समुदायका युवा मात्र होइन, बालबालिका पनि नदी किनारमा पुगेर दाउरा लगायतका माछा खोज्ने गर्दछन्। बर्खाको समयमा पानी परिरहने भएकाले कुनै बेला नदीको बहाव बढ्छ भन्ने थाहा नै हुँदैन, तर उनीहरू जोखिम मोलेर ती काममा व्यस्त रहने गर्छन्। दाउरा खोज्ने कामका लागि बालबालिका समेत संलग्न हुँदा थप जोखिम हुने गरेको बताइएको छ। दाउरा वनमा नपाइने भएकाले बाढी आएपछि नदीमा आउने गरेको ब्यास 5 उपल्लो पाटनकी स्थानीयको भनाइ छ। नदीको बहाव बढेको कारणले नदी आसपासको संरचना समेत बगाउन लागेको नदीको अवलोकन गर्न पुग्नुभएका सोमश्री मगरले ब्यास 5 पाटन स्थित सेती र मादी नदी परिसरमा रहेको चौतारो समेत बगाउने हो कि भन्ने चिन्ता बढेको बताउनुभयो। नदीमा जोखिम भए पनि स्थानीयहरूले असार श्रावणमा बाढीमा सङ्कलन गरेको दाउराले वर्षभरिलाई पुर्याउनु पर्ने बाध्यता रहेको बताएका छन्। बाढीमा नदीले विभिन्न स्थानबाट बगाएर ल्याएको दाउरा सङ्कलन गरेर काटछाट गरेर लैजाने गरेका छन्। त्यसका लागि बोटे सहित अन्य समुदाय समेत यसमा संलग्न रहेका छन् र उनीहरूको दैनिकी जस्तै बनेको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोभिड-19 विरुद्ध जुझ्न हेफर इन्टरनेसनल नेपालले तनहुँको ब्यास नगरपालिकालाई 4 लाख रुपियाँ सहयोग गरेको छ। नगरपालिकाले खडा गरेको कोभिड कोषमा उक्त संस्थाले 4 लाख सहयोग गरेको हो। हेफर इन्टरनेसनल नेपाल, नेपाल एकीकृत ग्रामीण विकास केन्द्र तनहुँ र आधारशिला सामाजिक महिला उद्यमी सहकारीको त्रिपक्षीय साझेदारी मार्फत नगरपालिकालाई उक्त रकम सहयोग गरिएको बताइएको छ। हेफरका कार्यक्रम अधिकृत सन्त भट्टराई, नेपाल एकीकृत ग्रामीण विकास केन्द्रकी अध्यक्ष मनुमाया श्रेष्ठ र सहकारीका प्रबन्धक नवीन सुर्खलीले उक्त रकमको चेक मंगलबार नगर प्रमुख वैकुण्ठ नेउपानेलाई हस्तान्तरण गर्नुभएको थियो। हेफर इन्टरनेसनल नेपालका कार्यक्रम अधिकृत सन्त भट्टराईले सामाजिक उत्तरदायित्व वहन गर्दै हेफरको कार्यक्रम सञ्चालित पालिकामा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। नगर प्रमुख नेउपानेले हेफरको सहयोगप्रति आभार व्यक्त गर्दै प्राप्त रकम कोभिड संक्रमितको उपचारमा खर्च गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डेलीराम सिग्देलले हेफर जस्तै अन्य गैर सरकारी सङ्घ संस्थाहरूबाट पनि सहयोगको अपेक्षा गरिएको बताउनुभयो। हेफर इन्टरनेसनल नेपाल एकीकृत ग्रामीण विकास केन्द्रको साझेदारीमा ब्यासमा 3 वर्षदेखि पशु वस्तुको मूल्य श्रृङ्खलामा आधारित साना किसानहरूका लागि संस्था सबलीकरण परियोजना कार्यक्रम सञ्चालित रहेको छ। नेपाल एकीकृत ग्रामीण विकास केन्द्रका कार्यक्रम संयोजक प्रेमप्रसाद पौडेलले महामारीको रूपमा फैलिएको कोरोना न्यूनीकरणका लागि गैर सरकारी संस्थाको तर्फबाट सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। डिभिजन वन कार्यालय तनहुँले निःशुल्क बिरुवा वितरण सुरु गरेको छ। कार्यालयले नर्सरीमा उत्पादित बिरुवा सर्वसाधारणहरूका लागि निःशुल्क वितरण सुरु गरेको हो। कोरोना जोखिम न्यूनीकरणका लागि निषेधाज्ञा जारी रहे पनि स्वास्थ्य मापदण्ड अपनाई कार्यालयमा पुग्ने सर्वसाधारणहरूलाई बिरुवा लैजान सक्ने डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। यस वर्ष झन्डै 3,25,000 बिरुवा वितरणको लक्ष्य राखिएको छ। डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयका तर्फबाट उक्त बिरुवा वितरण हुनेछ। 3,50,000को हाराहारीमा बिरुवा उत्पादन भएको छ। सब डिभिजन वन कार्यालय देवघाट, रेसिङ, त्यसैगरी विमलनगर, म्याग्दे, शुक्लगण्डकी लगायतबाट सर्वसाधारणले निःशुल्क रूपमा बिरुवा वितरण प्राप्त गर्न सक्ने डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्लेले जानकारी दिनुभयो। कार्यालयबाट डालेघाँस, बकाइनो, राईखनियो, चाँप, तेजपत्ता, खयर, कटहर, टाँकी, अमला लगायतका 32 प्रजातिका बिरुवा वितरण भइरहेको बताइएको छ। उहाँका अनुसार सर्वसाधारणले जति माग गर्दछन् त्यति नै बिरुवा वितरण गरिनेछ। बिरुवा लगेर त्यसको संरक्षण भने एकदमै महत्त्वपूर्ण रूपमा गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यालयले जिल्लाका विभिन्न सामुदायिक तथा निजी वनमा वृक्षारोपणका लागि समेत बिरुवा वितरण गर्ने गरेको छ। जिल्लालाई हरियाली बनाउन र वन हराभरा बनाउन बिरुवा वितरणलाई अभियानकै रूपमा अगाडि बढाएको डिभिजन वन कार्यालयको भनाइरहेको छ। तनहुँमा थप 65 जना कोरोना संक्रमित थपिएका छन्। जिल्लाका 39 महिला र 26 पुरुष गरी 65 जनामा कोरोना भाइरस पुष्टि भएको हो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले सो जानकारी दिएको बताइएको छ। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निरन्तर वर्षा हुन सक्ने भन्दै सतर्क रहन जिल्लावासीलाई तनहुँ प्रशासनको आग्रह। नदी आसपासमा नजान सुझाव। कोभिड-19 विरुद्ध जुझ्न हेफर इन्टरनेसनल नेपालद्वारा ब्यास नगरपालिकालाई 4 लाख रुपियाँ आर्थिक सहयोग। तनहुँमा 39 महिला र 26 पुरुष गरी 65 जना कोरोना संक्रमित थपिए। डिभिजन वन कार्यालयको नर्सरीमा उत्पादित बिरुवा निःशुल्क रूपमा सर्वसाधारणलाई वितरण, बिरुवाको सदुपयोग गर्न आग्रह। र बाढी आएपछि दाउरा खोज्न मादी र सेती नदी किनारमा स्थानीयहरूको भिड, दाउरा र माछा सङ्कलन गरिँदै। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार। गज्याङ गुजुङ ज्याज्याङ।